तराईमा मात्र मनाउने चाड पहाडमा हुँदै समापन गर्दैछौँ, उद्घाटन गर्दैछौँ। यो सबै रहिरह्यो भने हामी 9, 10, 11, 12 गरी धेरै समिति कालोपा बाँकुरा लगायत सम्पूर्ण महानुभावहरूलाई म अझ एकपल्ट काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्की समितिका महामहिम।
स्वयंसेवक साथीहरू एकदम दत्तचित्त भएर खटिरहनु भएको। स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नः शरणमेव देवी दुर्गे प्रसीद। एकता, सद्भाव, मित्रता कायम होस् भन्ने कामना गरेर तपाईँ म आज हामी गइरहेका छौँ। हामी सबैको यो पुकारले पक्कै पनि सम्पूर्ण विश्वका हिन्दूहरूको पवित्र तीर्थस्थल नेपाल, यो पवित्र तीर्थस्थल नागपोखरीले संसारका विश्व चारित्र्यका पद्यहरू वाङ्मयमा
समितिका पदाधिकारीज्यूहरू, काठमाडौँ महानगरपालिकाका पदाधिकारीज्यूहरू।
तपाईँको इच्छा।
कुनै छ भने तपाईँले छठ पर्वको हेर्नुहोला।
सफल बनाउन सहयोग गर्नुहुने
राष्ट्रपतिज्यूले चाहिँ प्रत्यक्ष रूपमा एबिसी टेलिभिजनको क्यामेरा मार्फत हेर्न सक्नु भएको छ र यो दृश्य तपाईँ सिधै चाहिँ एबिसी टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ भने
साबिक प्रिय रणजीतको कञ्चनजङ्घा अगरबत्ती अग्रवाल सेवा केन्द्र संस्कृति
राष्ट्रपति हेर्नुहोला। राष्ट्रपतिलाई प्रत्यक्ष रूपमा यहाँहरूमा चाहिँ माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यति बेला चाहिँ कमल पोखरीको यो प्राङ्गणबाट पूजा गर्दै हुनुहुन्छ, सूर्य भगवानलाई अर्घ दिँदै हुनुहुन्छ, सूर्य भगवानमाथि आस्था प्रकट गर्दै हुनुहुन्छ, सूर्य भगवानलाई नमन गर् निकै महत्त्वपूर्ण दृश्य हो। निकै यो समयलाई चाहिँ हामीले सदुपयोग गरेका छौँ।
पछाडि गरे हुन्थ्यो।
छठी मातालाई चाहिँ उहाँले चाहिँ अर्घ दिएर जल अर्घ प्रदान गरेर पूजा गर्नुभएको छ र सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट घडी हो।
अलि पछाडि
आज छठको तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर महापर्व छठको महत्त्वपूर्ण दिन देशैभरि भव्यताका साथ ताल तलैया नदी पोखरीको प्राङ्गणमा हिलमा बसेर पूजा अर्चना गरेर अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। यो परापूर्व कालदेखि पौराणिक कथा ग्रन्थहरूमा पनि यी कुराहरू चाहिँ लेखिएको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठको महत्त्वपूर्ण दिन मनाइरहँदा सूर्य भगवानको पूजा गर्नाले वैज्ञानिक रूपमा पनि व्यक्तिलाई एक किसिमको ऊर्जा प्रदान गर्ने गरेको र सबैभन्दा माथि किंवदन्ती अनुसार विभिन्न भनाइ अनुसार भगवानका विभिन्न प्रतिमाहरू हामीले हेर्दै आएका छौँ, पूजा गर्दै आएका छौँ र हामी भगवानप्रति आस्था प्रकट गर्दै आएका छौँ। यद्यपि जिउँदो भगवानको रूपमा रहेको सूर्य भगवानलाई हामी प्रत्यक्ष रूपमा पूजा गर्दा पर्यावरणीय दृष्टिकोणले पनि यसको चाहिँ एउटा अलग्गै महत्त्व रहेको बुझ्न सकिन्छ। आरती गर्दै हुनुहुन्छ, दीप देखाउँदै हुनुहुन्छ सूर्य भगवानलाई। यो महत्त्वपूर्ण समय हो। यो समयलाई चाहिँ हामी एबिसी टेलिभिजन मार्फत यहाँहरूलाई चाहिँ देखाइरहेका छौँ। सूर्य भगवानलाई नमन गर्नुभएको छ। यो यहाँहरूले
म उठेँ है।
राष्ट्रपतिज्यूले चाहिँ मिडियालाई पनि हात हलाएर सम्बोधन गर्न सफल हुनुभएको छ। व्रतालुहरू रमाइलोको लागि चाहिँ बोटिङहरूको पनि
म
दृश्यहरू एबिसी टेलिभिजनको पर्दामा एबिसी टेलिभिजनको यो दृश्य हो। सूर्य अस्तको दिशातर्फ गइरहेको छ र यो सूर्य अस्तको दृश्यलाई म
तराईमा मात्र मनाउने चाड पहाडमा हुँदै समापन गर्दैछौँ, उद्घाटन गर्दैछौँ। यो सबै रहिरह्यो भने हामी 9, 10, 11, 12 गरी धेरै समिति कालोपा बाँकुडा लगायत सम्पूर्ण महानुभावहरूलाई म अझ एकपल्ट काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्की समितिका।